हाम्रो मेन प्रोजेक्टको नाम चाहिँ Biometric Access and Environmental Monitoring System हो। यो सिस्टममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ आफ्नो बायोमेट्रिक आइडेन्टिटीले तपाईँले चाहिँ डोर एसेस गर्न मिल्यो, ड्रयर एसेस गर्न मिल्यो, होइन?
सानो सानो सामान मात्रै सार्ने रहेछ।
अब यो चाहिँ प्रोटोटाइप सानो भयो नि त, जस्तै हामीले ठुलो गाडीको सानो मोडल हुन्छ नि, सेम त्यस्तै यो चाहिँ रियल प्रडक्सन लेभलको चाहिँ सानो प्रोटोटाइप भयो।
सो भेन्डिङ मेसिन चाहिँ अब किन चाहिन्छ त? अब जस्तै अब हामी केटीहरूलाई अब जस्तै अब मेन्सुरेसन भएको बेलामा अब हामीले डाइरेक्ट रिसेप्सनमा गएर अरू म्यामहरूसँग प्याड माग्नुपर्छ होइन। बट when अब हाम्रो एक त यो भेन्डिङ मेसिन भनेको चाहिँ एक त हाम्रो आइडिया हो क्या। यो आइडियाले के गर्छ भनेपछि यसले अब जस्तै हामीसँग एउटा RFID card छ म्याम, अब जस्तै यो RFID card हामीले यहाँ स्क्यान गऱ्यौँ भने चाहिँ यहाँबाट एउटा प्याड झर्छ होइन।
जस कल्पनाको सहर भनेर भनिन्छ है, जसमा चाहिँ हाम्रो डिजिटल बोर्ड, यो अब डिजिटल हुनुलाई चाहिँ के छ भने, स्मार्ट सिटी हुनुलाई चाहिँ के छ, एउटा यहाँ अटोमेटिक पार्किङ छ, डिजिटल छ, त्यहाँ सेन्सिङ सन सेन्सर छ, अनि यहाँ कोलोनी, सानो कोलोनी छ। Street.
This is a block coding software that allows us to create various ideas and games.
हाम्रो डेमो मात्रै हो स्मार्ट होम। यसले चाहिँ हाम्रो अब हाम्रो हाउसलाई कसरी हामी एडभान्स बनाउन सकिन्छ भन्ने इक्जाम्पल मात्रै हो। सो अब हाम्रो जसरी नै यहाँ मैले एउटा स्विच, हजुर, अब हामीले वाइफाईसँग कनेक्ट गऱ्यौँ भने चाहिँ हामी दुनियाँको हरेक कुनामा बसेर यसलाई कनेक्ट गर्न सक्छौँ।
यो मोबाइलदेखि नै गर्न सकियो होइन त?
तर अहिले चाहिँ हामीले ब्लुटुथ मात्रै कनेक्ट हुन गरेको हुनाले 10 to 15 metre मात्रै हामी गर्न सक्छौँ। अब जस्तो कि मैले एउटा यहाँ स्विच प्रेस गरेँ अनि इन्फर्मेसन हाम्रो यो ब्लुटुथ मोड्युलमा गयो।
देखाउनुहोस् त।
सो फ्यान यहाँ छ अनि लाइट यहाँ छ। मैले एउटा
यो चाहिँ अब हामी घर चाहिँ यहाँ बसेर पनि यसलाई गर्न सकियो है?
हजुर, फार्ममा युज भयो, अब टेम्परेचरहरू मिलाउनलाई एनिमल्सहरूको लागि यस्तै हो।
कति लङ डिस्टेन्सदेखि यो गर्न सकिन्छ?
यो चाहिँ अहिले ब्लुटुथ मोड्युलले कनेक्ट गरेकोले 10 to 15 मिटरसम्म मात्रै मिल्छ, तर हामीले वाइफाई मोड्युलसँग नि कनेक्ट गऱ्यौँ भने चाहिँ दुनियाँको हरेक कुनामा बसेर हामीले कनेक्ट गर्न मिल्छ।
एकदम राम्रो।
Thank you sir.
सानो सानो सामान मात्रै सार्ने रहेछ।
अब यो चाहिँ प्रोटोटाइप सानो भयो नि त, जस्तै हामीले ठुलो गाडीको सानो मोडल हुन्छ नि, सेम त्यस्तै यो चाहिँ रियल प्रडक्सन लेभलको चाहिँ सानो प्रोटोटाइप भयो। टिप्ने राख्ने होइन। अनि यो चाहिँ तपाईँलाई एकैचोटि यस्तो 100वटा 150वटा पनि ठुल्ठुलै लगभग हाम्रो 8 फिटको जस्तै सेम कुरा बनाएर चाहिँ काम गराउन चाहिँ सकिन्छ। तपाईँलाई 8 फिटसम्मको 10 फिटसम्मको पनि बनाउन मिल्छ यो ठुलो, होइन। अनि अब यहाँ जस्तै अब यो चाहिँ अब हाम्रो अरूहरू जुन चाहिँ अब अहिले हामीले स्कुलमा सिकाउने भनेर अहिले हामीले जुन सुरु गरेको छौँ होइन, सो त्यसमा चाहिँ हाम्रो यो सबै कम्पोनेन्ट्सहरू भयो होइन। सो यही इलेक्ट्रोनिक्स कम्पोनेन्ट्सहरू युज गरेर चाहिँ हाम्रो पाइ इनोभेसन र रोबोटिक्स एसोसिएसन अफ नेपाल यसबाट चाहिँ अहिले स्कुल्स कलेजहरूमा स्टुडेन्टहरूलाई टेक्निकल स्किल बेस्ड ट्रेनिङहरू चाहिँ दिइरहेका छन्, जसबाट चाहिँ उनीहरूले आफ्नो विभिन्न साइन्सको प्रोजेक्ट्सहरू होइन, रोबोटिक्सको प्रोजेक्ट्सहरू बनाउने इभेन्टहरूमा पार्टिसिपेट गर्ने काम चाहिँ गरिरहेका छन्।
यस्तो सहयोग गर्छ कि गर्दैन यो तपाईँलाई?
हजुर, यो त अब हाम्रो केटाहरू आफैले गरिरहेको हो सबैजनाले।
यो चाहिँ अब आफै नै गरिरहेको छौँ।
आफै सामग्रीहरू खरिद गरेर।
मुख्य प्रायोजक चाहिँ उहाँहरू हुनुहुन्छ।
दर्शकवृन्दहरू, यहाँ चाहिँ यो स्मार्ट सिटी तपाईँले देखिरहनु भएको छ।
Just a second.
यहाँ चाहिँ अहिले हाम्रा भाइहरूले यो स्मार्ट सिटीको परिकल्पना गरेर बनाएको यो स्मार्ट सिटी हो।
We are thrilled to have you here on our stall. We have created this project known as Ping Pong Game through a block coding software known as PictoBlox. PictoBlox is a block coding software that allows us to create various ideas and games like this ping pong game. Here there are main components, sprite and background. So we have to click on the sprite and there will be various options for block coding. We have to join these blocks and create a code to allow it to work. Now I'll show you the demo. Ma'am or sir, would you like to try this? Yes, ma'am. You have to click on this green flag to allow it to start. Yes, ma'am. And you have to move the paddle. This paddle you have to move and you have to You don't have to make the ball touch the red line.
म्यामले चाहिँ
The highest one of our students have scored is 90.
म्यामले चाहिँ यो सार्नुभयो भने यसरी यसरी
Okay.
अँ, बुझेँ।
अनि ठ्याक्क त्यो रोक्ने भयो।
अँ,
अनि यो चाहिँ उनीहरू आफैले बनाएको रहेछन्,
Yes, sir.
आफूले प्रोभाइड गरेर चाहिँ सबैले क्रिएट गरेछ है।
आफैले बनाएकै रहेछ क्या, गेमै बनाएको रहेछ म्याम।
अँ,
ट्राई गर्नुहोस् न।
कति स्कोर?
यो यसरी सार्ने।
वान।
कल्पनाको सहर कलोनी।
हजुर,
क्यामेराम्यान फोकस करो।
So ल guys, please explain project.
Ma'am.
Welcome to project smart Sushma Godavari college. यहाँ चाहिँ हाम्रो स्मार्ट सिटी, सानो स्मार्ट सिटी हो, जसमा चाहिँ हाम्रो जस कल्पनाको सहर भनेर भनिन्छ है, जसमा चाहिँ हाम्रो डिजिटल बोर्ड यो अब डिजिटल हुनुलाई चाहिँ के छ भने, स्मार्ट सिटी हुनुलाई चाहिँ के छ, एउटा यहाँ अटोमेटिक पार्किङ छ, डिजिटल छ, त्यहाँ सेन्सिङ सन सेन्सर छ, अनि यहाँ कोलोनी, सानो कोलोनी छ, स्ट्रिट लाइटहरू छ, जसमा चाहिँ अब बिहान हुँदाखेरि चाहिँ लाइट बन्द हुन्छ, जस अँध्यारो भयो भने चाहिँ अलिकति इलेक्ट्रिसिटी प्रब्लम छ।
यताबाट आउनुभयो एकैछिन।
तर यहाँ थिच्नु भने लाइट अँध्यारो भयो भने सेन्सरले थिङ गरेर स्ट्रिट लाइट बल्छ, जसमा चाहिँ अब यसमा डिजिटल बोर्डमा चाहिँ टेम्परेचर, ह्युमिडिटीको एउटा टेम्परेचर देखाउँछ र सहरको टेम्परेचर देखाउँछ, मान्छेको ह्युमिडिटी कति छ। अब यता जाऊँ भने यता सोलर प्यानल छ, जसमा चाहिँ सनको रे जता आउनु खोज्छ भने अर्को कार आउनु खोज्दा चाहिँ अब यो अकुपाइड छ, यहाँ अट्दैन भनेर रेड लाइट गर्छ। जबसम्म यहाँदेखि एउटा कार निस्किँदैन तबसम्म यो कार चाहिँ इन्ट्री हुन पाउँदैन, यसरी हुन्छ। अनि यो भनेको चाहिँ एउटा ट्राफिक लाइट। अब नर्मली हाम्रो इमेजिनेसनको लागि चाहिने एउटा कोलोनी चाहिएको स्मार्ट सिटीको लागि, एउटा कलेज, एउटा सानो यो हेर्दाखेरि यति नै हो। Thank you.
Aeroplane बस्ने होइन, हेलिकप्टर बस्ने ठाउँ चाहियो।
हजुर,
हेलिप्याडहरू भएको।
हेलिप्याडहरू भयो, हस्पिटल हुने भइहाल्यो,
हस्पिटल यहाँ छ, अथवा सानो रिभर, त्यसपछि सानो फरेस्ट।
रिभर भयो।
यो चाहिँ सोलर ट्र्याकर होइन त?
हजुर, सोलर ट्र्याकर,
यो चाहिँ हाम्रो जस्तै घाम जता गयो यो सोलर पनि आफै त्यतैतिर फर्किँदै फर्किँदै,
त्यो चाहिँ ट्र्याक्ट हुन्छ।
अहिलेसम्म चाहिँ हाम्रो जस्तो अहिलेको हाम्रो घरहरूमा हुने सोलर प्यानल भनेको एकतिर मात्रै हुन्छ, कि इन्क्लाइन हुन्छ कि डिक्लाइन हुन्छ।
त्यसले गर्दाखेरि सकेसम्म धेरै पावर कन्ज्युम चाहिँ
त्यसले गर्दा चाहिँ अब यताबाट सन धेरै आइरहेछ भने यताको मात्रै हिट एब्जर्ब गरेर त्यसले इनर्जी यताको मात्रै लियो। अब सन यता पुग्यो भने त यहाँको अलिक मजाले लिएन नि त, त्यसको ब्राइटनेस पनि कम हुन्छ क्या हाम्रो राति राति भएपछि। त्यसले गर्दा चाहिँ अब त्यसको लागि अलिक सल्भ गर्नको लागि अब हामीले सेन्सर लगायौँ क्या, एलडिआर सेन्सर भन्छ, जता लाइट छ त्यतै त्यतै डिटेक्ट गर्ने। अनि अब यता हुँदा सनको लाइट, सन यताबाट हुँदा यता जाने, यता हुँदा यता जाने, त्यसले गर्दा इनर्जी धेरै लिएर त्यसले बत्तीहरू मजाले बाल्ने, त्यसले प्रड्युस गर्ने इनर्जी सप्लाई गर्ने भयो क्या, त्यो हो। अनि हाम्रो यहाँ डिजिटल डिस्प्लेमा चाहिँ यसको ह्युमिडिटी र टेम्परेचर मजाले डिस्प्ले हुन्छ। अनि हाम्रो welcome to Sushma stall भनेर पनि डिस्प्ले हुन्छ।
स्मार्ट मन पर्यो।
धन्यवाद।
मेन प्रोजेक्टको नाम चाहिँ, हाम्रो मेन प्रोजेक्टको नाम चाहिँ biometric access and environmental monitoring system हो। यो सिस्टममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ आफ्नो बायोमेट्रिक आइडेन्टिटीले तपाईँले चाहिँ डोर एसेस गर्न मिल्यो, ड्रयर एसेस गर्न मिल्यो होइन। अनि त्यस पछाडि तपाईँको केही कथम बायोमेट्रिक आइडेन्टिटी बिग्रियो भने कसरी बिग्रिन्छ भन्दाखेरि तपाईँको हातमा इन्जुरी भयो भने, केही भयो भने तपाईँको आइडेन्टिटी बिग्रिन सक्छ। त्यस्तो केसमा चाहिँ तपाईँहरूले पासपोर्ट अल्टरनेटिभली हाल्न मिल्यो होइन। अनि तपाईँहरूको के हुन्छ यसमा भन्दाखेरि तपाईँहरू को को एसेस गर्यो होइन, तपाईँहरूको युनिक फिङ्गरप्रिन्ट आइडीसँग नाम जोडेको हुन्छ। जस्तै मेरो नाम विजय तिवारी हो, मैले यहाँनिर मेरो फिङ्गरप्रिन्ट इनरोल गराएको छु भने विजय तिवारीको नाममा इनरोल हुन्छ। म कतिखेर एसेस गर्छु, कुन टाइममा, कुन डेटमा भन्ने कुराहरू सबै रेकर्ड वेबसाइटमा पनि बस्छ, अनि पछाडि मेल पनि जान्छ मोबाइलमा। अनि कसैले चाहिँ यहाँनिर गलत तरिकाले जस्तै चाहिँ फिङ्गरप्रिन्ट अब अर्कै मान्छेले आएर यहाँनिर हाल्न खोज्यो अथवा पासपोर्ट रङ हाल्यो भने त्यहाँनिर साइरन बज्न थाल्छ क्या, टुई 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 गरेर साइरन बज्न थाल्छ। अनि पछाडि तपाईँको मोबाइलमा पनि मेसेज आउँछ क्या, यहाँ तपाईँको डोरमा चाहिँ कसैले एसेस गर्न खोजिरहेको छ गलत तरिकाले भनेर। अनि यो सँगै हाम्रो अर्को यही प्रोजेक्टलाई इन्टिग्रेट गरेका छौँ हामीले, वेदर मोनिटरिङ सिस्टम पनि हो। यसमा चाहिँ अहिलेको टेम्परेचर, ह्युमिडिटी, मोइस्चर सबै कुराहरू हेरेर वेदर फोरकास्ट गर्छ क्या, अबको वेदर कस्तो हुन्छ होइन, अलिक टाइम पछाडि वेदरहरू कस्तो हुन्छ भन्ने कुराको पनि डिटेलहरू यहाँहरू हामीले ल्यापटपमा हेर्न सक्छौँ। हामीले आफै वेबसाइट बनाएको छौँ होइन, हाम्रो वेबसाइट आफ्नै छ। अनि त्यस पछाडि हाम्रो इमेल जान्छ एक्सेल फाइलमा, को को इन्ट्री गर्यो भन्ने कुराहरू एक महिनाको डिटेलहरू पनि जान्छ मोबाइलमा होइन। अनि हरेक बेलुका 4 बजीतिर को को छिर्यो तपाईँहरूको डिटेल चाहिँ मोबाइलमा आउँछ। अनि पछाडि तपाईँहरूले आफ्नो एटेन्डेन्स पनि डिटेल राख्न सक्नुभयो, सँगसँगै एसेस पनि भयो। अब अहिलेको हामीले देख्दै गरेको बायोमेट्रिकमा चाहिँ के के युज आएको छ भन्दाखेरि एटेन्डेन्स सिस्टमहरू चाहिँ हामीले देख्दै आएका छौँ। अफिसहरूमा टक्कसँग टिट गर्छ, तपाईँको नाम देखाउँछ, तपाईँले त्यहाँनिर चाहिँ एसेस गर्न पाउनुहुन्छ। अब यसमा चाहिँ एसेस सँगसँगै अर्को एटेन्डेन्स पनि हुनुभयो, दुइटै कुरा हुने भयो। Thank you, यति नै हाम्रो।
यो चाहिँ हाम्रो एउटा जब पोर्टल भन्ने सफ्टवेयर वेबसाइट हो। हजुर, यसमा चाहिँ के हुन्छ भने यो जब पोर्टल भन्ने के अरे वेबसाइटमा चाहिँ हाम्रो के हुन्छ भने अरू जेनरल जब पोर्टल जुन अरू अरू वेबसाइट छ नि त्योभन्दा हामीले केही एक्स्ट्रा गरेको छौँ कि यसमा नयाँ कन्सेप्टहरू लगाएको छौँ, एआईहरू युज गरेर मेसिन लर्निङहरू जस्तो कुराहरू युज गरेर हामीले के गरेका छौँ भने सुरुमा यो तपाईँले अब तपाईँको ठाउँ अनुसार लोकेसन अनुसार सबै यहाँनिर पोस्ट गर्न मिल्छ। हामीलाई यो चाहिएको छ, हामीलाई आइटीकै सेक्टरमा यो डेभलपर चाहिएको छ अथवा अरू कुनै सेक्टरमा हामीलाई यो चाहिएको छ त्यो चाहिएको छ भने हामी यसरी पोस्ट गर्न सक्छौँ। प्लस अनि यहाँबाट एप्लाई पनि गर्न मिल्छ, चाहिएको छ र आफूलाई पनि जब खोजिरहनु भएको छ र आफूले पनि इम्प्लोयरहरू खोजिरहनु भएको छ भने दुइटै पोस्टिङ गर्न मिल्छ। अब यो त जेनरल कुराहरू भयो। हामीले एक्स्ट्रा चाहिँ यसमा के गरेको छौँ भने यो जुन च्याटबट युज गरेको छौँ जो चाहिँ एआई इन्टिग्रेटेड हुन्छ अनि प्रम्प्ट इन्जिनियरिङ युज गरेर मेसिन लर्निङको कन्सेप्टहरू युज गरेर चाहिँ हामीले के गरेको छौँ भने तपाईँहरूलाई करियरको थ्रुबाट गाइड पनि गर्छौँ कि। फर इक्जाम्पल तपाईँ कुन फ्याकल्टी पढ्नु भइरहेछ, के गर्नु भइरहेछ, त्यो इनपुट हालेर चाहिँ हामीले यसरी गाइडेन्सहरू जेनेरेट गर्न मिल्छ। अब फर इक्जाम्पल एउटा IT स्टुडेन्टको लागि स्पेसली हामीले फोकस गरेर एउटा सेक्सन के बनाएको छौँ भने यो लिङ्कडिन र गिटहब भन्ने दुईवटा अरू फर्दरमोर यो वेबसाइटहरू हुन्छ जसले चाहिँ एउटा जेनरल IT स्टुडेन्टले मेन्टेन गरेर राखेको हुन्छ होइन, जसले चाहिँ अनलाइन जबहरू रिमोट जबहरू एक्सेस गर्नको लागि मेन्टेन गरेर राखेको हुन्छ एउटा IT स्टुडेन्टहरूले। अब त्यो उसको युजर नेम लिएर अथवा लिङ्कहरू लिएर चाहिँ अब तपाईँ कुन जबको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, IT सेक्टरकै डिफ्रेन्ट जब्सहरू हुन्छ, त्यो जबहरू सेलेक्ट गरेर चाहिँ यहाँनिर तपाईँले पर्सनलाइज कस्टमाइज करियर गाइडेन्सहरू जेनेरेट गर्न मिल्छ एआईको थ्रुबाट। अनि यो एआई चाहिँ हामीले अब मेसिन लर्निङको कन्सेप्टहरू युज गरेर प्रम्प्ट इन्जिनियरिङको कन्सेप्टहरू युज गरेर चाहिँ हामीले यसरी प्रम्प्ट इन्जिनियरिङ गरेको छौँ कि तपाईँलाई चाहिँ त्यो जबको लागि तपाईँलाई चाहिने स्किल्सहरू के के हो, तपाईँको प्रोफाइलहरू एकचोटि रिड गर्छ सबै, लिङ्कडिन प्रोफाइलमा के छ होइन, अनि गिटहबमा कस्तो प्रोजेक्टहरू बनाउनु भएको छ, कस्तो प्रोजेक्टहरू राख्नु भएको छ, त्यो सबै रिड गरेर चाहिँ तपाईँको स्किलमा के के ग्याप छ त होइन, तपाईँले के के पढ्नुपर्ने छ, त्यसको लागि के के ट्रेनिङहरू गर्नुपर्ने छ, यसरी लिङ्कसहित चाहिँ उसले जेनेरेट गरेर दिन्छ। प्लस जुन त्यो स्टडी प्लान पनि दिन्छ। फर इक्जाम्पल विक वानमा तपाईँले के गर्नु पऱ्यो, विक टूमा के गर्नु पर्ने, यसरी चाहिँ टास्कहरू चाहिँ टास्क म्यानेजरको कन्सेप्ट युज गरेर विक वानमा के गर्नु, यसरी टास्कहरू जेनेरेट गरेर तपाईँलाई चाहिँ त्यो जबको लागि एउटा स्किलफुल बनाउँछ, त्यो जबको लागि जब रेडी बनाउँछ। यो हाम्रो जेनरल कन्सेप्ट चाहिँ। अनि प्लस त आइटीको सेक्टर नभएर पनि जेनरल अरू जुन जुन मान्छे हुन्छ तपाईँ
जस्तै तिमीहरूको अब यहाँबाट ल ओभरअल आयो जुन ग्याप छ त्यो फुलफिल हुने भयो होइन, जस्तै यो टाइमलाइन पनि दियो बेस्ट।
हजुर। हजुर।
अनि यसले चाहिँ डाइरेक्टली हाम्रो जो ठ्याक्क जब दिने मान्छे र लिने मान्छे उनीहरूलाई पनि कनेक्ट गराउने काम गर्छ।
अफकोर्स गर्छ। यहाँ जब पोस्टिङ भएको हुन्छ, यहाँ च्याटहरू हुन्छ होइन, एभ्रिथिङ हुन्छ, रेज्युमेहरू तपाईँले सेन्ड गर्न मिल्छ होइन। अनि अर्को जेनरल आइटीको स्टुडेन्ट नभए जेनरलको लागि उनीहरूको पनि जेनरल काउन्सिलर भन्ने एउटा हामीले बट राखिदिएको छौँ होइन। यो चाहिँ एकदमै वेल ट्रेन्ड एआई मोडल भनौँ न होइन। हामीले ग्रक एपिआई भन्ने एउटा एआई मोडल जुन छ त्यसलाई चाहिँ आफूले प्रम्प्ट इन्जिनियरिङ गरेर ट्रेन गरेर हामीले कस्टमाइज एउटा युजर अनुसार कस्टमाइज गरेर गाइडेन्सहरू
प्रमुख अतिथिज्यू हामीबिच उपस्थित भइसक्नु भएको छ। केही समयमा हामी यो कोशी यन्त्र 3.0 को उद्घाटन औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ।
अब यसले कसरी यो गरे जब खोजिरहेको मान्छे
त्यतिन्जेलका लागि हाम्रो विभिन्न स्कुलका भाइ बहिनीहरूले बनाउनु भएको प्रोजेक्टहरू राखिएको छ।
मलाई यस्तो यस्तो रिक्वायरमेन्ट चाहिएको छ है, मलाई यो स्किल भएको मान्छे चाहियो
तपाईँहरूले हरेक स्टल भिजिट गरेर हेर्न सक्नुहुन्छ।
मलाई फ्रन्ट एन्डको जब चाहिएको छ, मसँग रिक्वायरमेन्ट मेरो स्किल के छ
यो कोशी यन्त्र 3.0 को आज पहिलो दिनको उद्घाटन समारोह औपचारिक कार्यक्रम केही समयमा।
सो हेलो एभ्रिवान, म चाहिँ जेन्सा चौधरी अनि यिनीहरू चाहिँ मेरो टिम मेम्बर्सहरू। हामीले चाहिँ आज यहाँ
एकछिन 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 भएको छैन, अरू खिचौँ।
हामी क्याम्प पनि सकिहाल्छौँ नि, तपाईँले सुन्दै सुन्दै।
सर कस्तो छोटो एक्सप्लेनेसन मात्र
यो के हो त्यो विषयमा जानकारी? छोटो छोटो।
यसको बारेमा छोटो छोटो सारांश छोटो भनिदिनु।
के हो त्यो भन्नु के
महानुभावहरूलाई स्वागत गर्न
भन्नु।
सो हेलो एभ्रिवान, म चाहिँ जेन्सा चौधरी अनि यो चाहिँ मेरो टिम मेम्बर्सहरू। यहाँ मेरो टिम मेम्बर्सहरूमा चाहिँ हामीले दुईवटा इभेन्टमा भाग लिएको छौँ। हामीले एक त रोबो सकरमा भाग लिएको छौँ, प्लस हाम्रो प्रोजेक्ट डेमोन्स्ट्रेसन पनि रहेको छ। प्रोजेक्ट डेमोन्स्ट्रेसनमा चाहिँ हामीले सेनिटरी प्याड भेन्डिङ मेसिन बनाएको छौँ र प्लस एउटा हाम्रोसँग चेनलेस साइकल छ। अनि यहाँ अहिले चाहिँ हाम्रो एउटा रोबो सकरको लागि चाहिँ यो हाम्रो गाडी भयो अनि चेनलेस साइकल चाहिँ उता रहेको छ। So thank you.
यो भेन्डिङ मेसिन चाहिँ नानी कहाँ कहाँ इम्प्लिमेन्ट गर्ने र यसको युजफुल के छ होला यो?
सो सबै भन्नु।
Nepal Telecom,
होइन, यसको चाहिँ भेन्डिङ मेसिनको चाहिँ
भेन्डिङ मेसिनको चाहिँ भनिदिनु न।
Light International Education Planet, AV Electronics, Robotics and Spare Part,
मोन्थली ड्युलाई तिमीले यो directly राख्यौ भनेदेखि यो कुरा this will be useful.
Okay sir.
Vision Advertising, त्यस्तै गरेर प्याप्सन इटरीलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
So vending machine चाहिँ अब किन चाहिन्छ त? अब जस्तै अब हामी केटीहरूलाई अब जस्तै अब मेन्सुरेसन भएको बेलामा अब हामीले डाइरेक्ट रिसेप्सनमा गएर अरू म्यामहरूसँग प्याड माग्नुपर्छ होइन।
उहाँहरूको साथ र सहयोगले आज यो स्थानमा कोशी यन्त्र 3.0 आएको छ र यहाँ देख्नुहुने यो इभेन्ट पनि उहाँहरूकै सहयोगले गर्दा सम्भव भएको हो।
बट when अब हाम्रो एक त यो भेन्डिङ मेसिन भनेको चाहिँ एक त हाम्रो आइडिया हो क्या। यो आइडियाले के गर्छ भनेपछि यसले अब जस्तै हामीसँग एउटा RFID card छ म्याम, अब जस्तै यो RFID card हामीले यहाँ स्क्यान गऱ्यौँ भने चाहिँ यहाँबाट एउटा प्याड झर्छ होइन। अब हामीले यो चाहिँ एकदमै डेली बेस हामीले चाहिँ स्कुलको लागि मोस्टली बनाएको हो।
सम्पूर्ण सहयोगी यादवहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
त्यसपछि यो जुन कार्ड हेर्नुभएको छ नि, यो कार्ड चाहिँ हाम्रो स्टुडेन्ट आइडी कार्डसँग सिमिलर छ होइन।
त्यस्तै गरेर यो कोशी यन्त्र 3.0 को भेन्यू पार्टनर पनि फिजिसियन सगरमाथा बोर्डिङ स्कुललाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
भनेपछि यदि मैले आफ्नो स्टुडेन्ट आइडी कार्ड यहाँ लगाएको हुन्छु अनि त्यसपछि यो मैले स्क्यान गरेँ भने अनि त्यसपछि अनि त्यहाँ एउटा प्याड झर्छ। प्लस अब मैले त अब जतिबाट पनि प्याड निकाल्न मिलेन नि त नि।
आजको यो कोशी यन्त्र 3.0को हाम्रो भेन्यू पार्टनर आज जहाँ सम्पूर्ण महानुभावहरू उपस्थित हुनुहुन्छ, यो भेन्यू उपलब्ध गराइदिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अब त्यसैले अब यो हाम्रो यसमा यस्तो खालको वर्किङ मेकानिजम छ कि जसले चाहिँ हाम्रो रिसेप्सनको म्यामलाई थाहा हुन्छ इन the अब जस्तै अब जुन दिन म मेन्सुरेसन भएँ त्यसमा चाहिँ कहिले चाहिँ मैले कतिवटा प्याड निकालेँ र त्यो प्लस डाटा एक्सेलको सिटमा आउँछ क्या एउटा, अन्त एउटा डाटा एनालाइसिसको रूपमा पनि भइन्छ।
केही समयमा यो कोशी यन्त्र 3.0 को अर्किड इन्टरनेसनल कलेज काठमाडौँ कोशी यन्त्र 3.0 को औपचारिक उद्घाटन कार्यक्रम सुरु हुन गइरहेको छ।
अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ प्लस पब्लिक प्लेसेसहरूमा पनि।
सकियो त।
अतिथिकै आसन ग्रहणलाई जोड्दै रोबोटिक्स एसोसिएसन अफ नेपालका।